बाराको जितपुर सिमरा 1मा अवस्थित सिमरा रङ्गशालामा शुक्रबारबाट दोश्रो सिमरा औधोगिक व्यापार तथा कृषि मेला सुरु भएको छ। सिमरा फाउन्डेसनद्वारा आयोजित महोत्सव आगामी पुस 16सम्म चल्नेछ। उद्घाटन समारोहमा प्रदेश सभा सांसद ज्वाला शाह, सुन्दर विश्वकर्मा, जितपुर सिमरा उपमहानगरपालिकाका मेयर डाक्टर कृष्ण पौडेल, निजगढ नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछानेको उपस्थिति रहेको थियो। अब हेरौँ उद्घाटन समारोहमा के भने त प्रमुख अतिथिले।
रुख काट्न हुँदैन, वातावरण बिगार्न हुँदैन, तर केही न केही बिगार नगरिकन केही न केही हुँदैन। त्यस कारणले गर्दा आवश्यक पर्ने मात्रै रुख कटान गरेर यो अन्तर्राष्ट्रिय विमानस्थल छिटोभन्दा छिटो सुरु गराउनको लागि तपाईँहरूसँग हातमा हात, काँधमा काँध मिलाएर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म आज प्रतिनिधि सभाको सदस्य भइसकेपछि म उद्योग वाणिज्य आपूर्ति श्रम तथा हित उपभोक्ता हित संरक्षण समितिको सदस्य र उद्योग वाणिज्य आपूर्ति उपसमितिको पनि संयोजक भएको नाताले अलिकति उद्योगको विषयमा पनि तपाईँहरूको अगाडि दुई चारवटा कुरा राख्न चाहन्छु। यहाँ यो कोरिडोरमा म कुनै कसैलाई दोष दिन चाहन्न, भ्रम फिजाइएका छन्। खै म लगभग 4 वर्षदेखि यही ठाउँमा उद्योग व्यवसाय गरेको छु, तर मलाई त कहिल्यै पनि मजदुर साथीहरू आफ्नै दाजुभाइ जस्तो दिदीबहिनी जस्तो गरेर काम गरेका छौँ। मैले यो किन भन्न खोजेको तपाईँहरूलाई भन्दा यहाँको स्थानीय सरकार प्रमुख पनि यहीँ हुनुहुन्छ, प्रदेश सभाका सदस्यहरू पनि यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ। मैले के अनुरोध गर्न खोजेको भन्दा सरकारी मापदण्ड पुर्याएर र हुन सक्ने वातावरण प्रदूषण न्यूनीकरण गरेर उद्योग कसैले चलाउन चाहन्छन् भने हामीले सहयोग गर्नुपर्छ। यानि कि ताला ठोकेर होइन, मैले अस्ति गत हप्ता मात्रै कुन शालिमार सिमेन्ट कि कुनमा ताला बन्दी।
अब हेरौँ महोत्सवका विशेष झाँकी।